हाई एभ्रिवान, हजुरहरूलाई मेरो कुकिङ भ्लगमा धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई थोरै सामान युज गरेर एकदमै सिम्पल चिज पिज्जा बनाएर यसको रेसिपी सेयर गर्नेवाला छु। पिज्जाको बेसको लागि चाहिँ मैले सुरुमा पिठोको डो तयार गर्दैछु। यहाँ चाहिँ मैले एक ग्लास मनतातो पानीमा आधी चम्चा जति यिस्ट र एक चम्चा जति चिनी राखेर मजाले घोलिदिएँ। अब यसमा मैदाको पिठो राखेर सफ्ट खालको पिठोको डो तयार गर्नुपर्ने हुन्छ। सेम यही पिठोको डोमा हजुरहरूले चिनीको मात्रा बढाएर यसलाई 12 घन्टासम्म स्टोर गरेर राख्नुभयो भने हजुरहरूले यही पिठोबाट डोनट पनि बनाउन सक्नुहुनेछ। पिठोको डोमा मैले बटर लगाएर ग्लेज पनि गरिदिएँ। अब यसलाई हामीले कम्तीमा पनि 1 घन्टा जति छोपेर छोडिदिनु पर्ने हुन्छ। पिज्जाको बेसको लागि पिठोको डो तयार भइन्जेलसम्म अब यता हामी पिज्जा सस बनाउनेतर्फ लागौँ। पिज्जा ससको लागि मैले यहाँ 10-12वटा राम्ररी पाकेको गोलभेडालाई बोइल गरेर अब यसलाई म मिक्सरमा राखेर मसिनो हुने गरी पिस्नेछु। ससमा मिठो बास्ना र फ्लेभरको लागि मैले 8-10वटा लसुनको केस्रा पनि एड गरिदिएँ। अब कराईमा थोरै तेल राखेर तेल तातिसकेपछि यसमा यो लसुन र टमाटरको प्युरी पनि राखिदिने। अब स्वाद अनुसार नुन र थोरै केचप राखेर सबैलाई राम्ररी मिक्स गरिदिनु पर्ने हुन्छ। पिरो मन पराउनेहरूले चाहिँ यसमा चिल्ली फ्लेक्स वा चिल्ली पाउडर पनि एड गर्न सक्नुहुनेछ। 3-4 मिनटसम्म यसरी चलाउँदै पकाइसकेपछि पिज्जा सस पनि तयार भयो। पिठोको डो पनि फुलेर यसको साइज डबल नै भएको छ। यति पिठोको डोबाट हजुरहरूले 3वटा मिडियम साइजको पिज्जाहरू मजाले बनाउन सक्नुहुनेछ। अब ठिक्कको पिठोको डो लिएर आफूलाई कस्तो सेप र साइजको पिज्जा मनपर्छ त्यो अनुसार बेल्नुहोला। पिज्जाको बेस नफुलोस् भनेर यसलाई काँटावाला चम्चाको सहायताले यसरी बीचबीचमा घोपेर प्वाल पार्नुपर्ने हुन्छ। हजुरहरूसँग बटर छ भने यसरी नै पिज्जाको बेसमा बटर लगाइदिनु होला। यदि छैन भने चाहिँ यो चाहिँ अप्सनल हो, नलगाउँदा पनि हुन्छ। अब भने माथिबाट पिज्जा सस राखेर चारैतिर लाग्ने गरी स्प्रेड गरिदिनु होला। लास्टमा चाहिँ अब चिज राख्नुपर्ने हुन्छ। हजुरहरूलाई पिज्जाको टपिङमा भेजिटेबलहरू मनपर्छ भने हजुरहरूले आफूलाई मनपर्ने भेजिटेबलहरू चाहिँ यसमा एड गर्न सक्नुहुनेछ। हामीलाई चाहिँ यस्तै एकदमै सादा चिज पिज्जा मात्रै मनपर्ने भएकोले मैले मोजरेला चिज मात्र राखेँ। अब म यसलाई 7 मिनटसम्म ओभनमा बेक गर्नको लागि राख्नेछु। मैले चाहिँ ओभनको स्मेल नआओस् भनेर अगाडि नै 2 मिनट जति ओभनलाई प्रिहिटमा राखिसकेको थिएँ। 9 मिनटपछि चाहिँ यो पिज्जा बनेर रेडी भएको छ। पिज्जामा पिज्जाको बेसदेखि ससहरू सबै फ्रेस युज गरेको भएर होला यो पिज्जाको टेस्ट चाहिँ रेस्टुरेन्टहरूको भन्दा पनि अझै मिठो भएको थियो। सो हजुरहरूले नि यसरी नै घरमै सजिलैसँग रेस्टुरेन्ट भन्दा पनि अझै टेस्टी मिठो खालको पिज्जा बनाएर आफू र आफ्नो फ्यामिली मेम्बरहरूसँग इन्जोय गर्नुहोला। Thank you.